बामा तपाईहरुले निर्वाचित गरेर पठाउनु भएको 20 महिना भयो। यो 20 महिनाको दौरानमा आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि आफ्नै आँगनमा आफ्नै घरमा पटक पटक देखिरहँ भन्ने लाग्छ नै। 42वटा वडा छ, यी वडाहरूमा यो 19 महिनाको बिचमा नपुगेको वडा कुनै पनि छैन, दोहोऱ्याएर समेत पुगेको छु। 4 नम्बरमा पनि यो सम्भवतः मेरो 12औं 13औं पटक हुनुपर्छ। 4 नम्बर पनि आइराखेको छु। 4 नम्बरबाट यति ठुलो मत, त्यो मतको जिम्मेवारी दिएर पठाएको ऊर्जा मैले लाग्छ तपाईहरुको अपेक्षा अनुसारको सदनमा चाहिँ प्रस्तुत गरेको छु। निर्भीक भएर तपाईका आवाज जस्ताको तस्तै सदनमा प्रस्तुत गरेको छु। हिजो आज त बामा बोल्दा बोल्दै माइक काटिदिने नै भइसक्यो है, माइकै काट्न थालेका छन्, छोडेको छैन माइक काट्दा पनि। यो देशको महारोग भ्रष्टाचार अन्त्य र सुशासन प्रवर्धनका लागि लागेको छु, निर्भीक भएर लाग्ने छु। यही बिचमा जम्मा दुईटा बजेट म निर्वाचित भएपछि आयो। ती बजेटमा पनि अघिल्लोपल्ट राप्तीनगरका लागि सङ्घीय बजेट 18 करोडभन्दा माथिको थियो। यसपटक सभापतिज्यू तिलकजीले दिएका योजनाहरू र यहाँका आवश्यकतालाई प्राथमिकतामा राखेर मैले सकेको बजेट बाघको मुखबाट खोसेर ल्याउन जस्तै गाह्रो रहेछ, उनीहरूले मात्रै लैजाने रहेछन्, तर यसपालि लिएर आएको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरमा यहाँका बाटा कुलेसा कुलाहरू बनाउन लिएर आएको छु। ल्याउँदा ल्याउँदै फेरि कस्तो रहेछ यहाँ, अनौठो रहेछ। स्वास्थ्य सामग्री केन्द्रबाट अति गरेर विभाग गएर यहाँका साथीहरू पत्लैया गएर त्यो अक्सिजन बनाउने मेसिन ल्याउनु भयो। यहाँ भनेछ रासोपाको सांसदले पठा हाम्रो ठाउँमा नराख्ने, यस्तो खालको चलाएछ राप्ती नगरपालिकाले। हुन्छ, यसमा खबरदारी गर्नुहोला। अब राप्ती नगरपालिका त अब नमुना नै हो क्यारे, नमुनै नगरपालिका कसरी चलाइएको छ, सदनमा नि आवाज उठाउनु पर्यो। मैले 9 महिनासम्म चाबी लागेको, कस्तो 9 कति चाहिँ नमुना त? त्यो 9 महिना चाबी लाग्दा कार्यपालिकाको बैठक समयमा नहुँदा सङ्घीय बजेट आउन पर्ने करोडौँ बजेट आएको छैन। त्यसको जिम्मेवारीका कुराहरू यहाँ बहसमा छैनन्। अब तपाईँ घन्टी मित्रहरूले बहस चलाउनु होला। अब आइन्दा राप्ती नगरपालिका चाबी लाग्यो भने त्यो चाबी फोरिदिन तपाईँ जानुहोस्, त्यो चाबी फोर्दा तपाईँका पछाडि कोही लाग्यो भने म छु। हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, सेवाका लागि, आम नागरिकका लागि, दैनिक सेवा प्रदायकका लागि भयो कुनै चाबी लगाएर बन्द यस्ता हडताल भयो भने चाबी फोरिदिनुहोस्, हामी आउँछौँ तपाईँको पछाडि, दिँदैनौँ अब चाबी लाग्न। मैले सदनमा समेत आवाज उठाउनु पर्यो। यहाँका व्यथिति र यहाँका व्यथितिका पराकाष्ठा कति छन्? राप्तीको 13 नम्बरबाट आज भन्नै पर्नेछ मैले यो चौताराबाट, यो मञ्चबाट राप्तीको 13 नम्बरबाट एकमत आएन। एउटा सृजनात्मक काम गरौँ भनेर हामीले त्यहीँबाट काम सुरु गऱ्यौँ। 12 किलोमिटर हो बजेट अघिल्लै सरकारको हो। अघिल्लो सरकारको बजेट भनेको कसको हो? हाम्रो करको पैसा हो, हामीले तिरेको करको पैसा हो कि होइन? त्यही पैसाबाट काम गराउँदा 4 महिना खटेर काम गराउँदा बत्ती बल्यो। मेरो काम सङ्घीय जनप्रतिनिधिको काम ठ्याक्कै भन्दा विधायकी काम हो, विधान बनाउने हो, तर पनि सृजनात्मक एउटा काम गरौँ भनेर बत्ती बालियो। आज के भनिन्छ, त्यहाँ बत्ती खोइ खोइ भनेर मेयरले भन्छन्, बत्ती खोइ। 12 किलोमिटर त मैले त तार टाँगेर बत्ती बालेको थिएँ, मिटर बक्स जोड्ने जिम्मा तपाईँको होइन, तपाईँले मलाई खोइ भन्दै हुनुहुन्छ, त्यहाँको वडा अध्यक्षको होइन। यहाँको देखेको छु, यसका खबरदारी गरेको छु। राप्ती नगरपालिकाभित्रका यी व्यथितिका विरुद्धमा सशक्त लागेको छु। बाँकी 34-35 वर्षसम्मका व्यथितिका पहाडका ती डुङ्गुरहरू सफा गर्न 19 महिनामै सकिँदैन। सकिन्छ? सकिँदैन। सङ्ख्या जम्मा 21 जना छौँ, 139 जना भए चाहिँ यो 2 वर्षमा सीमितै बनाउँथ्यौँ, भएनौ, पुगेनौ। यसपल्ट 84मा 139 पुर्याइदिनु हुनेछ देशभरिका आम दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यो फोहोरको डुङ्गुर कसरी सफा गर्छौँ भन्ने कुरा हामी जानकार छौँ। अब त सिक्या पनि छौँ, सिकायो नि त खुरापातीहरूले। बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, अन्तिममा सभापतिज्यूले केही कुराहरू सम्बोधन गर्नुहुनेछ। आज हामीलाई अनेकौँ कस्तो भने तपाईँ बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले देख्नुभयो होला नि, तल बोल्दा अलि म शान्तै हुन्छु, तलबाट बोल्दा रोस्टममा पुगे पछाडि मेरो अब के भन्ने त्यो रिसको भाव देखिन्छ। किन देखिन्छ? देश बिगाएर अगाडि नै देख्छु क्या, अनि रिस उठ्दो रहेछ।
हो, इमानका साथ निर्भीक भएर तपाईँले विश्वास गरेर पठाएको तपाईँको छोरो, तपाईँको छोरो नै बनेर, तपाईँको भाइ नै बनेर यी भ्रष्टहरूका विरुद्धमा सशक्त लाग्नेछ। यो अभियान, यो देश जब भ्रष्टाचार मुक्त देश बन्छ, सुशासन स्थापित हुन्छ, त्यो दिन अभियान रोकिनेछ। यसका लागि पूर्व चितवनबाट मैले पाएको माया, तपाईँहरूले दिनुभएको म प्रतिको माया र विश्वास सदैव निर्भीक भएर बगिनीको छोरो जस्तै भनेर लाग्नेछु। धन्यवाद।
नमस्ते।
चाहिँ एकदम स्वागत गर्दैछौँ उहाँलाई। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, धेरै खुसी लाग्यो उहाँ आउँदै हुनुहुन्छ।
तर उहाँलाई त धेरै अवरोधहरू पनि सिर्जना भएको छ, खडा भएको छ, काम गर्न दिएका छैनन्।
अवरोधहरू छ, यस्तो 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 हुन्छ किनभनेदेखि राम्रो कुरा र जायज कुरा गर्ने मान्छेलाई कसैले पनि राम्रो भन्दैन होइन। सुन्नु, जसले राम्रो कुरा, जसले जायज कुरा बोल्छ नि, जसले यथार्थ कुरा बोल्छ नि, उसलाई जसले पनि गिराएकै हुन्छ, हो कि होइन भन्नु त? एउटा कुरो क्या मैले बुझेको कुरो चाहिँ त्यो हो। अब अरूले बुझेको कुरा छुट्टै होला, आफ्नो आफ्नो ठाउँमा छ होइन। मलाई कस्तो लाग्छ भने उहाँ चाहिँ पेटमा केही नराखेर खुलस्त बोलिदिने होइन। अब कति नेता आउनुभयो, कति नेता जानुभयो होइन, उहाँलाई जति झुप्पिएको त मैले मान्छे देखाएको छैन। बुढा बुढी बुढा बोल्न सक्नेसम्म उहाँलाई चाहिँ यति झम्टिने होइन, यति झम्टिने होइन के, त्यही देखेर पनि धेरै खुसी लाग्छ। उहाँको मनमा कालो मैलो केही पनि छैन, मैले देखेको चाहिँ होइन। हजुरहरूको आफ्नो आफ्नो ठाउँमा छ, त्यो म नजानौँ। मैले देखेको चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ। धन्यवाद।
के भन्नुहुन्छ?
रवि लामिछानेज्यू चाहिँ हामीले देखेकोमा राम्रो नेता हुनुहुन्छ। उहाँ नेता भन्नाले उहाँले चाहिँ जहाँ पनि राम्रो कार्य गर्दै आउनु भएको छ, हामीलाई चाहिँ धेरै मनपर्छ उहाँ।
सन्चै हुनुहुन्छ नि? बुवा के छ हालखबर? सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ नि? ल म उता बस्छु।